नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमको संयुक्त प्रस्तुति कार्यक्रम न्याथम आवाजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गुणस्तरीय सेवाका लागि दक्ष जनशक्ति भन्ने मूल नारा बोकेको न्याथम नेपालमा पर्यटन क्षेत्रको विकासका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य बोकेको अग्रणी संस्था हो। कार्यक्रम न्याथम आवाजमा हामी न्याथमले सञ्चालन गर्ने विभिन्न गतिविधि, सफलताका कथा र पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। नेपालको अर्थतन्त्रको एक बलियो आधार पर्यटन क्षेत्र हो। नेपालमा रहेका धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाका कारण नेपाल भ्रमण गर्न आउने पर्यटकहरूको संख्या अत्यधिक छ। त्यसैले पनि अहिले पर्यटन क्षेत्र एक उद्योगका रूपमा नै विकास भइरहेको छ। यो उद्योगका रूपमा विकास भइरहँदा यहाँ पर्यटन क्षेत्रका विभिन्न आयामहरूका कुरा छन्, अहिलेका अवसरहरूका कुरा छन् र चुनौतीका कुराहरू पनि छन्। त्यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पर्यटनविद र उहाँ होटल एसोसिएसन नेपालका अध्यक्ष पनि हुनुहुन्छ र नाथमको सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ विनायक शाहज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्ते, धन्यवाद।
हजुर, अहिले त यो पर्यटन उद्योगमा अहिले फेस्टिभ मोड चलिरहेको छ होइन?
अहिले फेस्टिभ मोड अनि अब अहिले ठ्याक्कै मनसुन पछाडिको एकदम राम्रो मौसम, त्यो हुँदाहुँदै पनि अब हाम्रो एक महिना अगाडि जुन जेनजी आन्दोलन भयो, आन्दोलनको एकदम चुर्लुम्म डुबेको अवस्था छ अहिले। त्यो प्रभावले एकदमै नराम्रोसँग प्रभाव परेको छ।
त्यसले असर गर्यो,
अब अहिले के छ,
तर यसका बावजुद पनि पर्यटकहरू त आइरहेको र एक किसिमले पर्यटकहरूले पनि नेपाल सेफ छ है भनेर विभिन्न सोसल साइट्समा भिडियोजहरू राखिरहेको हामीले देखिरहेछौँ।
हजुर हामीले त्यसमै लागिरहेछौँ। अहिलेको अवस्था के छ भने जो नेपालमा हुनुहुन्छ पर्यटकहरू, उहाँहरूलाई कुनै रोकटोक बिना उहाँहरूले खोजेको कुराहरू उहाँहरूले सजिलै गरिसक्नु भएको छ। जस्तो अब ट्रेकिङ जाने होला, माउन्टेनियरिङ होला, राफ्टिङ होला, साइट सिइङ होला, उहाँहरूले त्यो मजाले गरिरहनु भएको छ। र अर्को कुरा के हो भने यस्तो क्राइसिसको बेलामा अब संसारभरि नै के देखिन्छ भन्दाखेरि बजार भाउ चाहिँ अत्यधिक बढ्या हुन्छ। हामी कहाँ त त्यो पनि छैन, हामी त पुरा सामान्यकरण भइसक्यो, हामी एकदम उत्साहका साथ दसैँ मनाइसक्यौँ हामी नेपालीहरूले, होइन।
हजुर।
यो अवस्था छ। जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई कुनै समस्या छैन। तर समस्या कहाँ रह्यो भन्दाखेरि जो नेपाल आउन चाहनुहुन्छ, बुकिङ गर्नुभएको छ अहिलेको सिजनमा, उहाँहरू चाहिँ नेपाल आउने कि नआउने, अब के हो कसो हो, एकदमै त्यो संशय, अब अलिक दोधारमा।
हजुर।
अब त्यो हुन कारण पनि के भन्दाखेरि अब उहाँहरूको कतिपय देशले चाहिँ जहाँबाट पर्यटक उद्गम स्थल नेपालको भनौँ न, अब अमेरिका भनौँ, क्यानाडा, युरोप, जापान, अस्ट्रेलिया, कतिपय मुलुकले चाहिँ ट्राभल एडभाइजरी छ। नेपाल जाँदाखेरि चाहिँ अलिकति कसस, अलि सतर्कतापूर्वक जानु भन्ने छ एउटा, त्यो चाहिँ पोजिटिभ होइन, होइन।
भन्ने सूचनाहरू जारी गरिरहेछ।
अर्को चाहिँ के भन्दाखेरि अब नेपालमा त्यो बेलामा आन्दोलनको ताकामा चाहिँ केही जेलहरू फुटिया छ, जेलबाट बाहिर निस्किया छ मान्छेहरू, ती मान्छेहरू अझ पनि बाहिरै छन् भन्ने जुन छ नि,
हजुर। हो, त्यसले थ्रेट नै छ होइन? तर यसमा चाहिँ हानले के गरिरहेको छ त?
होइन। यसमा अब हानले सँगसँगै नेपाल टुरिज्म बोर्ड, अब हामी सबै सङ्घ संस्था सरकार मिलेर के गरिरहेको छौँ भन्दाखेरि यो जुन अवस्था छ नि आज नेपाल आउने पर्यटक तपाईँ हामीले जसरी जीवनयापन सामान्य रूपमा गरिरहेछौँ, पर्यटकले पनि त्यही नै अनुभव छ उहाँहरूको पनि। त्यो कुराहरू हामी बाह्य विश्वलाई भन्नु जति छिटो भन्न सक्छौँ त्यति सामान्यकरण हामी हुन्छौँ। त्यसमा हामी लागिरहेछौँ। हामीले के गरिरहेछौँ भने मुख्य मुख्य जुन अब हाम्रो पर्यटकीय गन्तव्य छ नि, काठमाडौँ, हनुमान ढोका, पाटन, भक्तपुर लगायत त्यहाँबाट अब चितवन होला, अब पोखरा होला, त्यहाँबाट चाहिँ हामी लाइभ टेलिकास्ट गरिरहेछौँ। अहिलेको अवस्था के छ, अहिले के भइरहेछ त्यो हामी देखाइरहेछौँ। त्यो कसलाई त जसले चाहिँ अब ठुल्ठुला एजेन्सीहरू जसले नेपालमा सिरिज पठाउँछन्, सिरिज भनेको हरेक 7 दिनमा हरेक 15 दिनमा ग्रुप पठाउने, उहाँहरूको पनि आफ्नो प्रोटोकल हुन्छ।
हजुर।
यस्तो शान्ति सुरक्षाकोमा उहाँहरूको अब त्यो कुनै पनि त्यहाँ प्रश्न नभइकन आउनुहुन्न, होइन। उहाँहरूले चाहिँ अब नेपाल सामान्य छ आउनुहोस् भनेर हामीले मेसेज दिइरहेछौँ। सरकारी तर्फबाट पनि अब अस्ति वर्ल्ड टुरिज्म डेमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि अब नेपाल सामान्य छ, नेपाल भ्रमण गर्दाखेरि के अब हामी स्वागत गर्छौँ भन्ने आशयको एउटा सन्देश पनि प्रसारण भएको थियो। र अस्ति पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो विश्वभरि रहेका हाम्रा राजदूतज्यूहरूलाई सम्बोधन गर्नुभएर नेपालमा चाहिँ अब अक्टोबर महिनामा सिजन हो, अब 70% भन्दा बढी ओकुपेन्सी हुन्थ्यो होटेलमा, अहिलेको अवस्था 30%मा झर्या छ।
हजुर।
त्यस कारणले हाम्रा नेपाली राजदूतज्यूहरूले, एम्बेसीहरूले चाहिँ यसमा राम्रोसँग तपाईँहरूले हेरिदिएर नेपाल सामान्य छ भन्ने मेसेज दिनुपर्छ। यो पर्यटन प्रवर्धनमा तपाईँहरूको ठुलो भूमिका छ भनेर पनि अस्ति सम्बोधनमा यो कुरा आएको छ। आशा गरौँ त्यसबाट राम्रो हुन्छ होला।
यो अवस्था त भयो जुन एक महिना अगाडि एउटा असहज स्थितिले सृजना गरेको होइन, तर यसलाई एक साइडमा हालेर जुन हामीले यसअघिका जति पनि यो पर्यटन उद्योगमा एक किसिमको पर्यटकहरू आउँथ्यो, हाम्रा यहाँका सम्पदाहरू भ्रमण गर्थ्यो होइन, त्यतातर्फ लाग्दाखेरि चाहिँ कतिको यो अवसरले भरिएको देश जस्तो लाग्छ अनि कतिको यो पर्यटकहरू चाहिँ यतातिर आकर्षित जुन हुन्छ नि, त्यसको ट्रेन्ड कस्तो पाउनुहुन्छ?
अब नेपाल एउटा एकदमै वान अफ the एकदमै बेस्ट डेस्टिनेसन भनेर संसारभरिका जस्तो पोर्टलहरू छन् होइन, ट्राभल गाइडहरू छन्, उनीहरूले त चित्रित गरेकै छन्। अब नगई नहुने, आफ्नो जीवनमा नगई नहुने लाइफ टाइम एक्सपिरियन्सको लागि भनेर नेपालको लागि आइरहेको हुन्छ। अब हाम्रो चाहिँ के छ भने विडम्बना यस्तो हुँदाहुँदै पनि हाम्रो जुन क्षमता, जुन हाम्रो पोटेन्सियल हो नि टुरिज्मले जे दिन सक्थ्यो देशलाई, अर्थतन्त्रलाई, जनतालाई, त्यसबाट त्यसको केही प्रतिशत मात्रै हामीले लिन सकिरहेछौँ। अब हाम्रो होटलकै कुरा गर्नुहुन्छ भने हाम्रो होटलले आजको दिनमा 35 देखि 40 लाख पर्यटकलाई, ग्राहकलाई हामी सेवा दिन सक्षम हामी छौँ नेपाली होटलहरू वार्षिक रूपमा।
यो वार्षिक रूपमा। हजुर,
अब हाम्रो देशमा पर्यटक भित्रिने कति त? तपाईँ 2024कै तथ्याङ्क हेर्नुभयो भने 12 लाख, 11,47,000 छ भने त्यो त एक तिहाई मात्रै भयो नि त।
10 लाख। हजुर।
यो आन्दोलन
त्यो चाहिँ विदेशी पर्यटक मात्रै हुन् कि आन्तरिक पर्यटक पनि गनिन्छ?
अनि त्यो त बाहिर आउने विदेशी पर्यटक नै हो नि त्यो त। आन्तरिक पर्यटनको भित्र अर्कै तथ्याङ्क हुन्छ, यसमा अझ
तर आन्तरिक पर्यटन पनि त बढ्दो क्रममा छ नि त होइन?
बढ्दो क्रममा छ र कति भारतीय बाई रोड पनि त आउनुहुन्छ नि, त्यो तथ्याङ्क यसमा छैन। त्यही पनि बाई एयर आउने तथ्याङ्क चाहिँ काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने पर्यटकको सङ्ख्या 11,47,000 2024मा छ। 2025मा त यो आन्दोलनले गर्दाखेरि के घटिन्छ स्वाभाविकै हो भने 12 लाखको आँकडा नाग्दैन यसपालि पनि। भन्दाखेरि हाम्रो क्षमताको एक तिहाई मात्र उपयोग भइरहेछ। त्यो त पक्कै पनि हाम्रो लगानी त भइसकेको छ त, खरबौँको लगानी भइसकेको छ।
तर जस्तो यो दशक भनेर जुन घोषणा गर्यो नि त होइन, 2023देखि 2032सम्ममा 35 लाख पर्यटक भित्र आउने भनेर भनेपछि तपाईँहरूको त्यही अकुपेन्सीलाई हेरेर नै सरकारले पनि त यो दशक भनेर घोषणा गर्यो, अरू बनाइरहेको होला होइन कामहरू।
त्यो हो, हजुर त्यो हो। तर अब जति पनि हामीले कुरा गऱ्यौँ नि, अब तपाईँले भन्नुभएको दशकको पनि कुरामा मात्रै सीमित छ। That is the precisely नै जुन जेनजी पुस्ताले जुन आन्दोलन गर्यो नि, उहाँहरूले परिवर्तन खोज्नुभयो भने हाम्रो देशलाई परिवर्तन आवश्यक छ, कुरा गरेर पुग्दैन।
हजुर
अब हाम्रो पोखरा र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट त तयार छ त, आज 3 वर्षदेखि घाममा सुकेर बसिरहेछ, चलाउने कसले हो त?
हजुर।
अब
तर त्यसमा के इन्टरनेसनल फ्लाइटहरू पनि सुरु भएको भन्ने सुनेको छु।
होइन फाटफुट्ट त हो नि त्यो त।
हजुर, फुल फेजमा भएको छैन।
त्यो त जसरी काठमाडौँ चलेको छ, काठमाडौँले 11-12 लाखको हाराहारीमा त ल्याइरह हाम्रो पर्यटकहरू भनौँ न, अब एयर ट्राभलर त ल्याइरहेछ त। अब त्यो पोखरा र भैरवा गऱ्यो भने 3 गुणा त हुन्छ नि त, 12 त्यहाँ 36 लाख त सजिलै ल्याउन सकिन्छ नि होइन।
अब यो तपाईँले चुनौतीकाहरू कुरा गरिराख्दाखेरि अलिकति सम्भावनाको पनि कुरा गरौँ होइन। जस्तो अहिले जसरी हामीले पहिला चाहिँ जुन गोल्डन ट्रायङ्गल भनेर काठमाडौँ उपत्यका, त्यसपछि चितवन र पोखरा मात्रै पर्यटक गतिविधि, पर्यटनको गतिविधि हुन्थ्यो भने अहिले त्यसभन्दा बाहिर गएर पनि क्षेत्रहरू फराकिलो भएको छ हामीले सुनेको।
हजुर
त्यसका साथै केही ज्येष्ठ नागरिक पर्यटन भनेर पनि केही सुरु भएको छ, विवाह गर्न पनि यहाँ नेपाल आउने डेस्टिनेसन वेडिङ भनेर पनि भइरहेको छैन। त्यसको बारेमा पनि अलिकति कुरा गरौँ न, कतिको सम्भावना छ यी क्षेत्रहरूबाट?
सम्भावना व्यापक छ। अब पहिलो कहाँबाट सुरु गरौँ भन्दाखेरि हाम्रो अवस्थिति, भौगोलिक अवस्थिति हामी चीन र भारतको बिचमा छौँ भनेको अब चिनिया र भारतीयहरू झन् झन्डै 50 करोडको हाराहारीमा दुईवटा देशबाट 50 करोडको हाराहारीमा आफ्नो देशभन्दा बाहिर घुम्न निस्किनुहुन्छ, त्यो अवस्था छ। त्यसको हामीले 1% मात्रै ल्याउँदाखेरि पनि त 50 लाख त आयो त।
हो।
अब त्यो गर्ने त गाह्रो छैन नि त, हामीले कनेक्टिभिटी बढाउनु पर्यो, बाई एयर कनेक्टिभिटी होला, बाई रोड कनेक्टिभिटी होला, त्यो बढाउन सकेको खण्डमा त अहिले भने नि मैले अब 12 लाखको पनि पुगेको छैन नि अहिले त।
अहिले चाहिँ कति आइरहेका छन्? होइन, जस्तो यो चीन र भारतबाट मात्रै।
चिनबाट अब भारतीयहरू 3 लाखको हाराहारीमा हुन्छ, अब चिनियाहरू 1 लाखको हुन्छ, 4 लाख जति हुन्छ होइन। त्यो छ। अनि यहाँले जुन भन्नुभयो सातै प्रदेशमा पर्यटन सम्भावनाका त 100भन्दा बढी डेस्टिनेसन त सरकारले पहिल्यै नै सकेको छ। त्यहाँ खालि अब पूर्वाधार, बाटोघाटो, अब पानी बिजुलीको लगिदिने हो भने त हामी लगानी गरिहाल्छौँ नि, निजी क्षेत्र हामी तयार छौँ। रारा भन्नुहोस् अथवा खप्तड भन्नुहोस्, हाम्रो अब इलाम भन्नुहोस्, त्यहाँ त लगानी हामी तुरुन्तै गर्न सक्छौँ।
हजुर।
तर त्यो पनि भएको छैन, कागजमा भएको छ, काम भएको छैन। तपाईँले भन्नुभयो नि अब हाम्रो पुतली हेर्न आउने अथवा चराचुरुङ्गी हेर्न आउने, अब अब वाइल्ड लाइफ सफारी गर्न आउने, अब डेस्टिनेसन वेडिङको कुरा गर्नुभयो अघि होइन, माइस टुरिज्मका कुराहरू, अनि हाम्रो अब मेडिकल टुरिज्म, यो देश त अब एउटा तपोभूमि हो नि त हामी होइन, स्पिरिचुअल टुरिज्म पनि काफी छ नि त।
हो हो।
हाम्रो बुद्ध जन्मेको देश लुम्बिनी, हाम्रो अब पशुपतिनाथ, त्यहाँ त स्पिरिचुअल टुरिज्म पनि धेरै छ। त्यतिर चाहिँ हामीले सम्भावना छ, त्यसलाई चाहिँ उपयोग गर्न चाहिँ हामीले जानेको छैनौँ हामीले अहिले
अब कसरी त्यो सम्भावनालाई अवसरमा बदल्ने त?
होइन, त्यो त होइन होइन, पहिला कुरा तपाईँले अहिले भन्नुभयो पर्यटन दशक भन्ने जुन एउटा घोषणा भएको छ नि, केही पनि भएको छैन है, त्यो घोषणा मात्रै भयो, अरू काममा केही पनि छैन, कागज मात्रै छ।
केही बुदागत रूपमा भन्नुपर्दा तपाईँको सुझाव के रहन्छ एक पर्यटनविदका रूपमा?
त्यसमा अब आज भनौँ न, कोभिडबाट हामी आजको दिनमा आयौँ। कोभिड पछिको दिनमा हामी सबैले, होटेलले, एयरलाइनले, ट्राभलले, ट्रेकिङले, सबै माउन्टेनियरिङले आफ्नो आफ्नो क्षेत्रमा काम गरेर आजको दिनमा त आयौँ त। 2019मा कोभिडभन्दा अगाडि 11,97,000 पर्यटक भित्रेको, 2019मा, 2024मा 11,47,000 भने त 96% त रिकभरी गरिसक्यौँ।
हो।
त्यो कसको आधारमा, के को आधारमा भयो त भन्दाखेरि इन्टायरली प्राइभेट सेक्टरको इनिसिएटिभमा। सरकारको त्यसमा रोल के हो छ, सरकारको राष्ट्रिय के हो त, राष्ट्रिय योजना कार्यक्रमहरू के छ भन्ने कुरा केही छ? राष्ट्रले केही संयोजन के गरेको छ त, होटलले के गरेको छ, एयरलाइनले के गरेको छ, त्यो संयोजन सरकारबाट समन्वय केही भएको छ? छैन। भनेको तपाईँले जुन भन्नुभयो राष्ट्रिय अब यो पर्यटन दशकको जुन कुरा घोषणा भएको थियो, त्यसले यस्ता कुराहरू अब आजको भोलि त केही कुरा हुनेवाला छैन, तर आज के गर्ने, भोलि के गर्ने, 3 महिनापछि के गर्ने, 3 वर्षपछि के गर्ने भन्ने योजना त चाहियो त। राष्ट्रिय योजनालाई हामीले त्यसलाई एकदम प्रभावकारी ढङ्गमा कार्यान्वयन गर्दै गयौँ भने त सफल सम्भव छ नि त। त्यो
निजी क्षेत्रको तर्फबाट तपाईँहरू अथवा अरूहरूले सरकारलाई दबाब सिर्जना गर्ने अथवा झकझकाउने त्यस्तो भूमिकामा चाहिँ कतिको हुनुहुन्छ?
नगरे होला त हामीले। अब हामी चाहिँ माइतीघर मण्डलामा धरना बस्न आएको छैनौँ होइन, नारा जुलुस गरेका छैनौँ।
हजुर हजुर।
अब हाम्रो त्यो गर्ने हामीले गर्न सुहाउँदा पनि सुहाउँदैन, गरे पनि छैनौँ। त्यो गर्न बाहेक सबै कुरा गरेका छौँ। हामीले दिनको 3टा मिटिङ पनि गरेका हुन्छौँ। अब त्यो त कति हुन्छ कति त्यस्तो यो यस्ता कुराहरू त, तर गरिदिनु पऱ्यो नि त। मैले त्यस कारण त परिवर्तन भनेको कारण त्यही हो। अब हाम्रो रगत पसिना भन्नुहोस् न, हामी अब यो उमेरको हामी यत्रो 30, 35, 40 वर्षदेखि काम गरिरहेछौँ, यही कुरा गरिरहेछौँ। अब कहिले कसले सुन्ने त हो? हामीले त आफ्नो काम त गऱ्यौँ, अब गरिदिनु पर्ने नगरिदिएपछि अनि फ्रस्ट्रेसन सिवाय के हुन्छ भन्नुहोस् न, अनि आन्दोलन नभए के हुन्छ भन्नुहोस् न।
हो हो हो।
त्यसको स्वरूप हो परिवर्तन भयो। अब जेनजीले त कमसेकम सुरुवात गरेको छ, अगाडि राम्रो होस्, देशमा समृद्धि त आओस् भन्ने कुरा हो नि यो त।
पक्कै पनि समृद्धि आउँछ र देशले एक किसिमको विकास लिन्छ भन्ने नै हाम्रो सबैको एउटा ड्रिम जस्तो पो भइसक्यो होइन। अब यो जस्तो यहाँले कुरा गरिरहँदाखेरि यो पूर्वाधारहरू त बनि नै रहेका छन् होइन, जस्तो यो होटल्सहरू बनिरहेका छन्, रोडहरू बनिरहेका छन्। कुनै समयमा यो अन्धकारमय थियो भने अहिले बिजुली पनि त्यो अनुसारको मजाले छ होइन, इन्फ्रास्ट्रक्चरहरू त्यो अनुसारको बनिरहेको छ र दक्ष जनशक्ति पनि धेरै मात्रामा धेरै सङ्ख्यामा उत्पादन भइरहेको छ। त्यस्तोमा यो नाथम जस्तो संस्था पनि छ जसले दक्ष जनशक्ति उत्पादन गर्छ।
हजुर,
केही विदेश जान्छन् तर धेरै चाहिँ यतै बसेर केही आफै गर्ने अथवा चाहिँ कुनै एउटा ठुलो पोस्टमा पुगेर भूमिका निर्वाह गर्ने ठाउँमा पनि हुनुहुन्छ होइन। भनेपछि यो पार्टलाई चाहिँ कसरी हेर्नुहुन्छ?
नाथम हाम्रो देशको एकदमै सशक्त, त्यसले धेरै काम गर्न सक्ने एउटा संस्था हो। आज 50 वर्ष नागिसकेको त्यसको इतिहास छ, धेरै गरे पनि छ, गर्न पनि सक्छ। त्यसमा अब हाम्रो पर्यटन क्षेत्र अथवा होटेल क्षेत्र, ट्राभल क्षेत्रमा चाहिँ दक्ष जनशक्ति जति हामीसँग बढी हुन्छ त्यति सेवा स्तर हाम्रो राम्रो हुन्छ। किन अब पर्यटन भनेको एउटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुने क्षेत्र हो। अब नेपालै किन आउनुपर्छ? खल्तीमा पैसा हुने अन्तर्राष्ट्रिय पर्यटकहरू जहाँ उहाँले खर्च गरेको अनुपातमा जहाँ बेसी सेवा सुविधा पाउँछ त्यहीँ गइहाल्छन् होइन।
हो,
नेपाल ल्याउनु पर्ने कारण चाहिँ हाम्रो सेवा स्तर स्ट्रङ हुनु पर्यो, जसमा चाहिँ नाथमको ठुलो भूमिका छ। म नाथमको अब सञ्चालक समितिको सदस्य र म पहिलेदेखि नै नाथमको एउटा एकदम राम्रो होस् भन्ने शुभचिन्तकको हिसाबले अब हामीले धेरै कामहरू गर्न सक्छौँ, हामीले गरेका पनि छौँ होइन।
शुभचिन्तक।
त्यसमा चाहिँ नाथमले गरेको कामहरूलाई अझ मजबुत बनाउँदै लगेर यो स्किल म्यान पावर, दक्ष जनशक्तिको उत्पादनमा उसको ठुलो भूमिका हुन्छ। त्यसलाई अझ फराकिलो बनाएर अहिले त काठमाडौँमा छ र अलिकति बर्दिवासमा केही सुरु भएको छ, अब देशैभरि जान सक्छौँ नि हामीहरू त। अब देशैभरिमा गएर यस्ता यो प्रयासहरूलाई अझ सार्थक, अझ सशक्त बनाउनु पर्ने आवश्यकता छ। त्यसको लागि हामी निजी क्षेत्र त्यसमा हामी लागि परेका पनि छौँ। अब त्यहाँ चाहिँ के गर्नु पर्यो, कसो गर्नु पर्यो, निजी क्षेत्रले कस्तो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू। अब अहिले हेर्दाखेरि के हुन्छ भने अब खालि होटल म्यानेजमेन्टको कुरा गर्दाखेरि भर्ना हुँदाखेरि नै अब एक वर्ष इन्टर्नसिपको लागि बाहिर जाने भनेर नै पहिला नै त्यो भनिया हुन्छ, अनि एउटा आकर्षण त्यो पनि हो। अनि अब गयो त्यसपछि विदेश गइहाल्ने। अब त्यसलाई स्वदेशमा पनि त त्यही सेवा सुविधा हामी दिन सक्छौँ नि। त्यसरी नै अब उहाँहरूले नेपाल पनि बुझ्ने, नेपाल मातृभूमिको पनि सेवा गर्ने, परिवारसँग बसेर आफ्नो तालिमका आफ्ना सिपका कुराहरू उहाँले अभिवृद्धि गर्न सक्नुहुन्छ। यतिर हामीले अलि सिरियसली भएर नाथमसँग हामीले कामहरू गर्नुपर्छ, त्यसमा हामी तयारै छौँ।
योजना बनाउनु भएको छ, त्यसो धन्यवाद, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य कुराहरू राखिदिनु भयो।
योजना छ। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ विनायक शाहज्यूसँग। उहाँ नाथमको सञ्चालक समितिका सदस्य हुनुहुन्छ, पर्यटनविद हुनुहुन्छ र होटल एसोसिएसन नेपालका अध्यक्ष पनि हुनुहुन्छ। अहिले नेपालमा पर्यटन क्षेत्रको सम्भावना कस्तो छ त, के कस्ता कामहरू गर्नुपर्छ र निजी क्षेत्र कति आतुर छ त सरकारसँग अन्य विभिन्न सँग बसेर काम गर्नका लागि भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कार्यक्रम यहाँले हरेक महिनाको अन्तिम मङ्गलबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। यसै गरेर युट्युब च्यानलमा पनि यो कार्यक्रम यहाँले हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।